कम्युनिस्ट पार्टीको पहिलो उद्देश्य र त्यो एक्सन प्लान के हुनुपर्छ भने ज्ञान उत्पादनको सामूहिक प्रयत्न हाम्रो पार्टी यो आजकै दिनबाट बिग्रने प्रक्रिया तीव्रता भयो भने यो लेफ्ट पनि हुँदैन। आजकै दिनबाट यसलाई अलिकति करेक्सन गर्ने दिशातिर गयो भने यो लेफ्ट हुन्छ।
निर्भीकतापूर्वक आफ्ना कुरा राख्ने एउटाका रूपमा मैले देखिरहेको र अनुमान गरेको एउटा तस्बिर। यद्यपि यो यस्ता सदस्यहरू अहिले अल्पमतमा होइन अल्पसङ्ख्यकमा पर्दै जान्छन् कि जस्तो पनि देख्छु मैले।
राजनीतिमा आफूले चाहेको व्यक्तित्व रोज्न पाउनु पर्दछ, आफूले चाहेको ठाउँमा उभिन पाउन पर्दछ, तर त्यसका पछाडि अँध्यारो कोठामा उभिएर कसैको व्यक्तित्व सक्ने गरेर, कसैलाई बाइसनेस हुने गरेर गरिने षड्यन्त्रहरू राजनीतिक आन्दोलनमा निकै अपराधिक गतिविधि हुन्। पुस्तक मैले अध्ययन गरेँ, लेखनाथ दाईका सबै कृतिहरू मैले संरक्षित गरेर राखेको छु र मैले अध्ययन पनि गर्ने गरेको छु।
र त्यति बेला हामीसँगै काम गर्ने प्रतिस्पर्धी सङ्गठन, चाहे त्यो त्यति बेलाको अनेरास्ववियु होस्, चाहे त्यति बेलाको नेमी सङ्घ हुन्, सबै साथीहरूले किताब खोज्नुभएको छ र अध्ययन गर्नुपर्छ भन्ने एउटा सूचना दिइराख्नु भएको छ। त्यो दोस्रो प्रिन्ट आएर पनि सिद्धिसक्यो होइन। त्यसो गर्दा चाहिँ मेरो विचारमा ठिकै गरिएछ भन्ने मनको एउटा कुनामा सुखानुभूति म तपाईँहरूको बिचमा राख्न चाहन्छु। किताबको बारेमा मैले तपाईँहरूलाई यति राख्नु। अब म विष्णु सरले ज्ञानको कुराकानी गर्नुभएको थियो, म त्यहीँबाट विषयवस्तुको सुरुवात गर्छु। ज्ञान मेरो चाहिँ ठमेल के छ र मैले पढेको मार्क्सवादभित्रको र मैले बुझेको कुरो के छ भने ज्ञान उत्पादन गर्ने प्रक्रियामा राजनीतिक पार्टीहरू, त्यसमा पनि मुख्यतः कम्युनिस्ट पार्टी लागेन भने त्यो पार्टी नामले जे भए पनि कम्युनिस्ट पार्टी हुँदैन, त्यो कम्युनिस्ट पार्टी हुँदैन। कम्युनिस्ट पार्टीको पहिलो उद्देश्य र त्यो एक्सन प्लान के हुनुपर्छ भने ज्ञान उत्पादनको सामूहिक प्रयत्न हामी कति गरेका छ कि छैन। ज्ञान उत्पादन मुख्यतः सामूहिक हिसाबले कोसिस गर्ने हो, त्यसमा व्यक्तिको लगनशीलता पनि चाहिन्छ। ज्ञान उत्पादन भएन भने, ज्ञान उत्पादन गरिएन भने त्यो नयाँ ज्ञानले आजका समस्याहरू हल गर्ने हामीले चाहिँ मेहनत गरेनौँ भने त्यो पार्टी लेफ्ट हुँदैन। कम्युनिस्टको त कुरो छोड्नुहोस्, लेफ्ट पनि हुँदैन। आज नेपालका कम्युनिस्टहरू नामका हिसाबले म पनि एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हो। मैले काम गरेको पार्टी कम्युनिस्ट हो कि होइन भन्ने बारेमा मैले खुला प्रश्न उठाइराखेको थिएँ। नेपालमा कुनै पनि पार्टी कम्युनिस्ट पार्टी छैन। हाम्रो पार्टी यो आजकै दिनबाट बिग्रने प्रक्रिया तीव्रता भयो भने यो लेफ्ट पनि हुँदैन। आजकै दिनबाट यसलाई अलिकति करेक्सन गर्ने दिशातिर गयो भने यो लेफ्ट हुन्छ। र यसलाई कम्युनिस्ट बनाउनु पर्छ भन्ने छ मेरो कुरो। यसलाई कम्युनिस्ट बनाउनु पर्छ। कम्युनिस्ट बनाउनका निम्ति पहिलो र आधारभूत शर्त यो पार्टीको नेतृत्वमा ज्ञान उत्पादन गर्ने प्रक्रियाको थालनी गर्नुपर्छ। ज्ञान उत्पादन पार्टीले सबभन्दा पहिला आफ्नो स्कुल स्थापना गर्नुपर्छ र त्यो आवासीय स्कुल लङ टर्म र सर्ट टर्म कोर्सहरू बनाएर आफ्ना कार्यकर्ताहरूलाई त्यो स्कुलमा मार्क्सवाद पढाउनुपर्छ, आजको नेपाली समाज पढाउनुपर्छ। त्यहाँबाट हामीले ज्ञान उत्पादन गर्ने हो। त्यो ज्ञान उत्पादन भएको कार्यकर्ता जनताको बिचमा काम गर्न जाँदा ऊ विनम्र हुन्छ, ऊ गुणस्तरीय हुन्छ, उसले दिने सेवा के हुन्छ त भन्दा छिटो छिटो प्रभाव हुन्छ। भनिसकेपछि नेपालका सबै आयामहरू, नेपाल समाजका सबै आयामहरू आज आलोचनाको केन्द्रमा छन्। भनिसकेपछि हाम्रो मुलुक खतराको दिशातिर गइराखेको छ भन्ने हिसाबले बुझ्नुपर्छ भन्ने लाग्यो। र त्यसको एउटा पहिलो र निर्णायक काम चाहिँ राजनीतिभित्र गुणस्तरीयता र नैतिकता भयो भने यी सबै नकारात्मक आयामहरूलाई नियन्त्रण गर्न सकिन्छ। त्यो नैतिकता राख्छ। राजनीतिले त्यो नैतिकता राख्यो भने अरूमाथि प्रश्न उठाउने, करेक्सन गर्ने, कारवाही गर्ने सबै हैसियत राख्छ राजनीति। तर राजनीति आफै अनैतिक भयो, राजनीति आफै अगुणस्तरीय भयो, राजनीति आफै दिशाहीन भयो भने अरूहरूको नेतृत्व गर्न र नियन्त्रण गर्न त्यसले सक्दैन, त्यो पुग्छ। त्यसो भएपछि मुलुक गलत दिशातिर जाने खतरा हुन्छ। त्यसकारण राजनीतिमा नैतिकता र गुणस्तरीयता यो दुईटा विषयवस्तु असाध्यै कमजोर भयो। त्यसमा पनि कम्युनिस्टहरू, म व्यक्तिगत हिसाबले प्रेरित भएको कम्युनिस्टहरू राम्रा हुन्छन् भनेर म प्रेरित भयो। सुरुमै कम्युनिस्टहरू नराम्रा पनि हुन्छन् है भनेर मैले द्वन्द्ववाद बुझेको भए सायद तपाईँहरूसँग यसरी भेट हुन्थेन। राम्रो मात्रै हुन्छ।
नेता पनि राम्रो हुन्छन्, पार्टी पनि राम्रो हुन्छ, आन्दोलन पनि राम्रो हुन्छ, हाम्रो पार्टीका तर्फबाट भएका मन्त्री पनि झन् राम्रो हुन्छन्, प्रधानमन्त्री त हेरिरहँ जस्ता हुन्छन् भन्ने बुझेको। तर त्यसो होइन नि त, द्वन्द्ववादले त्यसो भन्दैन फेरि, त्यसो होइन नि त। तर सुरुमा राम्रो भन्नुको अर्थ कम्युनिस्टहरू पढ्छन्, कम्युनिस्टहरूको झोलामा किताब हुन्छ, कम्युनिस्टहरूको घरमा लाइब्रेरी हुन्छ, जत्रो छ सानो आफ्नो हैसियत अनुसार लाइब्रेरी हुन्छ, कम्युनिस्टहरूका बैठकहरू, छलफलहरू, भेटघाटहरू पुस्तकालयमा हुन्छन्। त्यो कुरो कम्युनिस्टले चाहिँ हामीले यो बुझेरै त्यसमा चाहिँ अभिप्रेरित भएका थियौँ। गैर कम्युनिस्टहरूले पनि यही कुरो भन्थे, गैर कम्युनिस्टहरूले पनि यही कुरो भन्थे कि कम्युनिस्टहरूकोले पढ्ने मामिला चाहिँ हामी सक्दैनौँ भनेर आज पनि भन्छ। पढ्ने मामिलामा, किताब खोजेर त्यसको बारेमा भित्र पस्ने मामिलामा कम्युनिस्टहरूलाई हामी सक्दैनौँ भनेर गैर कम्युनिस्टहरू आज पनि भन्छन्।
आफ्ना कुराहरू निर्भीकतापूर्वक मैले भनिहालेँ। नेकपा बनिसकेपछि पनि नेकपा बन्नुभन्दा अगाडि गठन, पुनर्गठन, विभाजन र एकताका सवालमा उहाँले राखेका विचारका आधारबाट मैले अनुमान गरेको कुरा के हो भने आफ्ना कुरा निर्भीकतापूर्वक तरिका कति भयो कति भएन समयक्रममा उहाँले पनि ख्याल गर्नुपर्ने कुरा होला, तर निर्भीकतापूर्वक आफ्ना कुरा राख्ने एउटा योद्धाका रूपमा मैले देखिरहेको र अनुमान गरेको एउटा तस्बिर हो, जो आज पनि यहाँ व्यक्त गर्नुभएको अवस्था छ। यद्यपि यो यस्ता सदस्यहरू अहिले अल्पमतमा होइन अल्पसङ्ख्यकमा पर्दै जान्छन् कि जस्तो पनि देख्छु म। बहुसङ्ख्यकमा हुँदासम्म कमिटी राम्रो हुन्छ, पार्टी राम्रो हुन्छ, सङ्गठन राम्रो हुन्छ। प्राज्ञिक बहसले समाज परिवर्तन हुँदैन। दलीय व्यवस्था छ, कमिटी प्रणालीमा व्यवस्थित छौँ। जब हामी जहाँ रहन्छौँ बहस यस्तो चलाउँ कि आफू नै रहेको संस्था र धरोहरलाई वितृष्णा तरा गर्ने गरी एउटा पुस्तक जो अगाडि नै त्यही काममा संलग्न रहनुभएका दुईटा प्राध्यापकले टिप्पणी गरिसक्नु भएको छ। मैले पनि कमल शाही मार्फत त्यो किताब प्राप्त गरेर एकचोटि सरसर्ती अध्ययन गर्ने जमर्को गरेको अवस्था थियो। म त्यस टिप्पणीका बारेमा धेरै कुरा जान्न धेरै अहिले बोल्नु समयले पनि मलाई छुट दिँदैन, तर एउटा लेखकले लेखेको पुस्तकमा तपाईँ सहमत असहमत हुन सक्नुहुन्छ होला, हुन पाइन्छ नै, तर त्यो एउटा पठनीय सामग्रीका रूपमा यो वामपन्थी आन्दोलन वा कम्युनिस्ट आन्दोलनमा लागेकाहरूले पढ्नै पर्ने एउटा दस्तावेजका रूपमा त्यसलाई हामी सबैले लिनु, बुझ्नु र प्रयोग गर्न सक्दा।
नेगेटिभ र पोजिटिभ विषय हामी सबैसँग जोडिएका छन्, तर लेखनाथ न्यौपाने सँगै काम गर्दै गर्दा त हाम्रो अभिभावक बन्नुभयो, पार्टी विभाजनको तिक्ततापूर्ण क्षणलाई म यहाँ उभिएर सम्झिँदै गर्दा त्यति बेला पार्टीभित्र निकै चर्को अन्तर सङ्घर्ष थियो। त्यो चर्को अन्तर सङ्घर्षका बेला हामी थुप्रै नेताहरूबाट बाइसनेसमा पऱ्यौँ। कसैको पछि लागेको कारण, कसैको विचार समर्थन गरेको कारण, आफूले चाहेको ठाउँमा उभिएको कारण निकै बाइसनेस खेप्नु पर्यो। तर सङ्गठनको केन्द्रीय अध्यक्ष हुँदै गर्दा म यही राज्यको प्रदेशको संयोजक थिएँ, तर म पनि कार्यकारी भूमिकामा कुनै जिम्मेवार निर्वाह गर्दै गर्दा मैले पार्टी विभाजनको चरम अन्तर सङ्घर्षमा लेखनाथ न्यौपाने दाई उभिएको ठाउँमा उभिन नसक्दा मलाई लागिरहेको थियो बाइसनेस भोग्न पर्छ होला, तर म तयार पनि थिएँ। तर मैले कहिले पनि सङ्गठन परिचालन, योजना निर्माणदेखि लिएर कार्यान्वयनको सन्दर्भमा मैले कहिल्यै बासनेस भोग्नु परेन। त्यसका कारण म सदैव लेखनाथ दाईलाई श्रद्धा गर्दछु। राजनीतिमा आफूले चाहेको व्यक्तित्व रोज्न पाउनु पर्दछ, आफूले चाहेको ठाउँमा उभिन पाउन पर्दछ, तर त्यसका पछाडि अँध्यारो कोठामा उभिएर कसैको व्यक्तित्व सक्ने गरेर, कसैलाई बाइसनेस हुने गरेर गरिने षड्यन्त्रहरू राजनीति आन्दोलनमा निकै अपराधिक गतिविधि हुन्। हामीले त्यो कुरा भोगेका पनि छौँ, भोग्दै आएका पनि छौँ र नेपाली कम्युनिस्ट आन्दोलनको नकारात्मक पक्ष हो। तर त्यति बेलाको चर्को अन्तर सङ्घर्षमा मैले कहिल्यै पनि बाइसनेसको भूमिका पाएन र मैले सदैव अभिभावकको रूपमा लेखनाथ न्यौपानेलाई पाएँ। त्यसो हुँदै गर्दाखेरि त्यति बेला कम्युनिस्ट आन्दोलनको विडम्बनापूर्ण अवस्था थियो, तथापि पनि एउटा सदैव अभिभावकको रूपमा लेखनाथ दाई उभिनुभयो। त्यसका लागि म लेखनाथ दाईप्रति हार्दिक श्रद्धा व्यक्त गर्दछु र सदैव नेताको रूपमा मैले लिएको छु लेखनाथ दाईको व्यक्तित्वका बारेमा, कृतित्वका बारेमा हामी अध्ययन गरेर नै यसबाट लाभ लिन सक्छौँ भन्ने कुरा मैले राखि नै सकेँ। त्यसो हुँदा, पुस्तक मैले अध्ययन गरेँ, लेखनाथ दाईका सबै कृतिहरू मैले संरक्षित गरेर राखेको छु र मैले अध्ययन पनि गर्ने गरेको छु। र संधर्षको ईतिहास लेखनाथ दाईसँगका हरेक औपचारिक र अनौपचारिक छलफलहरूमा भइरहेका छलफलहरूको श्रेष्ठ।